अब अर्थमन्त्रीको रूपमा होइन, हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। राजीनामा दिइसकेपछि पनि उहाँले यो गरिमामय संसदमा बोल्न पाउनुहुन्छ। त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुहोस्, त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। तर अर्थमन्त्रीको रूपमा उहाँले बस्न मिल्दैन। त्यसकारण सभामुख महोदय, उहाँमाथि जुन आरोप छ,
मान्य सदस्यहरू बस्नुहोस्, मैले तपाईहरुलाई समय दिएको छैन, बस्नुहोस्।
उहाँमाथि जुन आरोप छ सभामुख महोदय,
समय दिएको छैन, बस्नुहोस्,
सरकारी सूचनाहरू गायब गर्ने, सरकारी सूचनाहरू बेपत्ता गर्ने, त्यो खालका क्रियाकलापमाथि गम्भीर आरोप उहाँमाथि लागेको छ।
बस्नुहोस्, बस्नुहोस्।
उहाँलाई पदमा राखेर कुनै पनि छानबिन हुन सक्दैन।
मान्य सदस्य, तपाईलाई मैले समय दिएको छैन, बस्नुहोस्,
उहाँलाई पदमा राखेर कुनै पनि छानबिन हुन सक्दैन। जसमाथि छानबिन गर्ने हो ऊ पदमा बस्ने हो भने त्यो पदको दुरुपयोग भएर त्यहाँका सूचनाहरू अझै गायब हुन्छन्। सभामुख महोदय, आज अर्थ मन्त्रालय दिशाविहीन भएको छ। आजै मात्रै समाचार आएको छ, अर्थ मन्त्रालयका सचिव अनिश्चितकालीन हिसाबले बिदामा बस्दै हुनुहुन्छ। अरू कुनै पनि कर्मचारी काम गर्न तयार छैनन्। यस्तो बेलामा उहाँले फेरि पनि त्यो ठाउँमा जान मिल्दैन सभामुख महोदय। त्यसकारण हामी जोडका साथ भन्न चाहन्छौँ, अब अर्थमन्त्रीजीले राजीनामा दिइसकेपछि उहाँलाई यो संसदीय छानबिन समितिले पूर्व अर्थमन्त्रीको रूपमा बयान लिन्छ। सभामुख महोदय, उहाँले त्यहाँ बयान दिनुपर्छ र उहाँले त्यहाँ दिएको बयान यो संसदीय समिति मार्फत यो संसदमा आउने हो। उहाँले अर्थमन्त्रीको रूपमा यहाँ बयान दिने कुनै पनि नैतिक अधिकार छैन। म फेरि पनि यो कुरा स्पष्ट गर्न चाहन्छु। त्यसकारणले हामीले भनेका छौँ संसदीय छानबिन समिति बन्यो, यो सकारात्मक कुरा हो। सभामुखजीले यसमा लिड गर्नुभयो, त्यसमा मैले धन्यवाद भन्न चाहन्छु र सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्दछु र उहाँलाई बर्खास्ती गर्ने हो कि उहाँलाई राजीनामा गर्ने हो कि अथवा उहाँलाई के तरिकाबाट त्यो पदबाट हटाउने हो, त्यो उपाय बाहेक अर्को विकल्प हामीलाई मान्य छैन। मान्य अर्थमन्त्रीजीको भाषण सुन्न हामी तयार छैनौँ सभामुख महोदय। धन्यवाद।
बस्नुहोस्, बस्नुहोस्। मान्य अर्थमन्त्री बोल्दै हुनुहुन्छ।